नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। सर्वोच्च र उच्च अदालतमा नियुक्त भएका मध्ये कतिपय न्यायाधीशको योग्यता र क्षमताले कानुन व्यवसायको शिर निहुरेको नेपाल बारको टिप्पणी। न्याय परिषद र संसदीय सुनवाई समितिको विकल्प खोज्न आग्रह। पुनर्निर्माण प्राधिकरणको स्थापनाको 40 महिनाको अवधिमा 65% पुनर्निर्माणको काम पूरा। 5 वर्षमा सम्पूर्ण पुनर्निर्माणको काम सम्पन्न हुने प्राधिकरणद्वारा जानकारी। प्रतिबन्धित नेकपाका महासचिव विप्लव आदिवासी जनजाति र संघीयताको पक्षमा नभएको प्रचण्डको आरोप। परिवर्तनलाई उल्ट्याउन खोज्नेलाई रोक्ने क्षमता आफूहरूसँग भएको उल्लेख। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसीलाई 15 दिनभित्र कर तिर्न आउन ठूलो करदाता कार्यालयको परिपत्र। कर तिर्न अटेरी नगर्न आग्रह। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकार बीचको वार्ता बिना निष्कर्षमा टुङ्गियो। दोस्रो चरणको वार्ता एक सातापछि हुने। इरानसँग तेल खरिद गर्न भारत सहितका मुलुकलाई दिँदै आएको छुट अन्त्य गर्ने अमेरिकी निर्णय। इरानमाथि लगाइएको आर्थिक प्रतिबन्ध प्रभावकारी तुल्याउन यस्तो कदम चालेको उल्लेख। र त्रिभुवन आर्मी पुरुष फुटबलको फाइनलमा प्रवेश। प्रदेश 5 पेनाल्टी सुट आउटमा 3-1 ले पराजित। अब खबर विस्तारमा। नेपाल बार एसोसिएसनले केही दिन अघि सर्वोच्च र उच्च अदालतमा नियुक्त भएका मध्ये कतिपय न्यायाधीशको योग्यता र क्षमतामा प्रश्न उठाइएको छ। मंगलबार विज्ञप्ति जारी गरी बारले 2 दिनदेखि बसेको बारको पूर्व अध्यक्ष, पूर्व महासचिव सहित सल्लाहकारहरूको बैठकले यस्तो निष्कर्ष निकालेको जनाएको हो। यस्तो नियुक्तिले निष्ठावान न्यायाधीश र कानुन व्यवसायको शिर नुहिरेको टिप्पणी पनि नेपाल बारले गरेको छ। बारले योग्यता नपुगेको न्यायाधीशको नाम भने उल्लेख गरेको छैन। सर्वोच्च र उच्च अदालतमा नियुक्त भएका कतिपय न्यायाधीशहरूको संविधान र कानुन बमोजिमको अनुभव, योग्यता र क्षमतामा नै गम्भीर प्रश्न खडा भएको बारले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। न्यायपालिकाका नियुक्तिहरू विवादास्पद बन्दै गएको र पछिल्लो नियुक्ति थप विवादित बनेको भन्दै बारले न्यायाधीश सिफारिस गर्ने न्याय परिषद र अनुमोदन गर्ने संसदीय सुनवाई समितिको विकल्प खोज्नुपर्ने बेला भएको बताएको छ। नियुक्ति थप विवादित बन्दै गएको सन्दर्भमा न्यायपालिकाको सुदूर भविष्य स्वतन्त्र, सक्षम र निर्भीक रहने कुरामा विश्वास गर्ने आधार कम हुँदै गएको बारको विज्ञप्तिमा भनिएको छ। परिषदमा आफ्नो सहभागितामै प्रश्न उठेको समेत बारको विज्ञप्तिमा उल्लेख छ। न्याय परिषदका 5 मध्ये 1 सदस्य बारको प्रतिनिधि हुने संवैधानिक व्यवस्था छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुनिल कुमार गेवालीले प्राधिकरण स्थापनाको 5 वर्षमा सम्पूर्ण पुनर्निर्माणका कामहरू सम्पन्न गर्ने बताउनु भएको छ। पुनर्निर्माणका विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा गेवालीले प्राधिकरण स्थापनाको 5 वर्षमा क्षति भएका सम्पूर्ण संरचनाको पुनर्निर्माण गरिसक्ने बताउनु भएको हो। प्राधिकरण स्थापनाको 40 महिनाको अवधिमा 65% पुनर्निर्माणको काम पूरा भएको र 35% पुनर्निर्माणको क्रममा रहेको उल्लेख जानकारी दिनुभयो।
पुनर्निर्माणमा हासिल गरेका परिणामहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिएको पुनर्निर्माणको अवधारणा र दृष्टिकोण सही छ भन्ने प्रमाणित गरेका छन्। हामीले निजी आवास, शैक्षिक संस्था, स्वास्थ्य संस्था, पुरातात्विक सम्पदा, सुरक्षा निकायका भवन, सरकारी भवन, सडक, खानेपानी जस्ता संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकताका साथमा राखेर कार्य अगाडि बढाएका थियौँ। त्यसमध्ये निजी आवासको पुनर्निर्माणलाई सबैभन्दा केन्द्रबिन्दुमा राखेर काम गर्यौँ। निजी आवास पुनर्निर्माणमा समग्रमा 80% उपलब्धि हासिल गरेका छौँ। अर्थात् अनुदान सम्झौता गरेका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा हुनुहुन्छ। त्यस्तै भूमिहीन, स्ववासी लगायतको समस्या पनि समाधान गर्दैछौँ।
जनताबाट आएका अधिकांश गुनासो सम्बोधन गरेका छौँ।
निजी आवास निर्माणका लागि अनुदान सम्झौता भएका 7,62,307 घर परिवारमध्ये 6,12,935 घर परिवार पुनर्निर्माणको प्रक्रियामा रहेका छन्। त्यसमध्ये 50% अर्थात् 3,82,277 परिवारले घर पुनर्निर्माण सम्पन्न गरी आफ्नो घरमा प्रवेश गरिसकेका छन्। निर्माणको प्रक्रियामा गएका बाँकी 30% अर्थात् 2,30,658 परिवार पुनर्निर्माणको क्रममा रहेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिबन्धित नेकपाका प्रमुख नेत्र विक्रम चन्द्र आदिवासी जनजाति र संघीयताको पक्षमा नभएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित आदिवासी आयोगका मुद्दा चासो र अधिकारका बारेमा उच्च स्तरीय बहस कार्यक्रममा अध्यक्ष प्रचण्डले अधिकारका लागि अब हतियार उठाउन आवश्यक नभएको बताउनुभयो। उहाँले विप्लव विगतदेखि नै संघीयता र जनजातिको पक्षमा नभएको बताउनुभयो। अध्यक्ष प्रचण्डले मुलुकमा भइरहेका पछिल्ला गतिविधिले परिवर्तित र परिवर्तनलाई संस्थागत गर्न नसकिने प्रयास भइरहेको देखिएको बताउनुभयो।
हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संघीयता ठिक छैन भन्ने लाइन हो पहिले पनि, पहिलेदेखि नै। त्यसकारण त्यहाँ गएर तपाईँहरूले हतियार उठाएर केही पाउँछौँ कि भन्ने जस्तो चाहिँ कहीँ कतै कन्फ्युजन नरहोस्। र अहिले thank you very much है। त्यसकारण कुरा के छ भने हामीले यो यस खालको डायलग अहिले हामीसँग फोरमहरू छन्, जे भए पनि थारू आयोगले, दलित आयोगले, मुस्लिम आयोगले, मधेसी आयोगले, समावेशी आयोगले, जनजाति आयोगले वैधानिक रूपमा नै, संवैधानिक रूपमा नै अलि व्यवस्थित रूपले आफूलाई तयार पार्नु पर्यो। यति बेला मैले अरू म भन्दिनँ, ग्रेट डिबेट के ठुलो बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्नु पर्यो क्या, त्यहाँ घोचिराख्न पर्ने त आवश्यकता छ।
उहाँले आफू अमेरिका जाँदा भएका गतिविधि र मुलुकमा पूर्व राजादेखि केही राजनीतिक दलहरूले गरिरहेका गतिविधिले नेपालको इतिहासदेखि भइरहेको अस्थिरतालाई सम्झाएको बताउनुभयो। उहाँले 2062-63मा भएको परिवर्तन गुणात्मक भएको भन्दै यसलाई उल्ट्याउन खोज्नेलाई रोक्ने क्षमता आफूहरूसँग भएको बताउनुभयो।
परिवर्तन र आन्दोलनबाट केही स्लोगानहरू बन्छ र परिवर्तन नचाहनेहरूको लागि त्यो प्रतीक ढालिदिने कुरा सर्वथा स्ट्रेटेजिक मोस्ट इम्पोर्टेन्ट कुरा हुन जान्छ। प्रतीकलाई ढालिदिइसकेपछि अनि त्यसपछि चाहिँ तपाईँको बाँकी कुरा त सजिलै उल्ट्याउन सकिन्छ। कहीँ त्यतैतिर कोसिस भइराखेको हो कि म बाहिर जाँदा, चाहे अमेरिका जाँदाका चाहिँ बहसहरू हेर्छु, यहाँ हिजोका राजा महाराजाहरूले भन्न खोजेका कुराहरू, हिँड्न खोजेका, गर्न खोजेका गतिविधिहरू हेर्छु, पार्टीहरूभित्रै पनि बिस्तारै बिस्तारै आउन खोजेको ट्रेनहरू हेर्छु। कहीँ न कहीँ त्यस खालको चाहिँ परिस्थिति बनाउने कसरत भइराखेको गन्ध आउँछ। त्यसकारण यसलाई रोक्ने तागत आजका मितिसँग हामीसँग छ भन्ने मेरो विश्वास छ। फेरि।
मुलुकमा रहेका आदिवासी जनजातिको पक्षमा विगतमा विद्रोह गर्नु परेको र संविधान पनि ती समुदायका पक्षमा आफूले फरक मत राखेको भन्दै प्रचण्डले थारू, दलित, मुस्लिम, समावेशी आदिवासी आयोगहरूलाई सबल बनाउनु पर्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको नवनिर्मित मुख्यालय अर्थात् जङ्गी अड्डा भवनको उद्घाटन गर्नुभएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा मंगलबार आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले अत्याधुनिक प्रविधियुक्त नयाँ भवनको उद्घाटन गर्नुभएको हो। यसैगरी राष्ट्रपति भण्डारी नेपाली सेनाको परमाधिपति पनि हुनुहुन्छ। विक्रम सम्वत 2073 ज्येष्ठ 24 गते निर्माण थालिएको भवन 2 वर्ष 10 महिनामा तयार भएको हो। भवन निर्माणका लागि दैनिक 400 जनशक्ति खटिएका थिए।
सैनिक मुख्यालयको नयाँ भवन निर्माण गर्न प्राधिकरण मार्फत सरकारले 3 अर्ब 44 करोड विनियोजन गरेको थियो। कार्यक्रममा प्रधान सेनापति पूर्णचन्द्र थापाले गोर्खा भूकम्पबाट क्षति भएपछि जङ्गी अड्डाका काम चौरमा पाल टाँगेर गर्नु परेको भन्दै जङ्गी अड्डा भवन निर्माणसँगै सेनाको पूर्वाधार निर्माण, व्यावसायिकता र कार्यक्षमता अभिवृद्धि हुने बताउनुभयो। आवश्यकता अनुसार छतमा हेलिकप्टर अवतरण गराउन मिल्ने गरी निर्माण गरिएको भवनमा विभिन्न बैठक कक्षहरूसहित 500 व्यक्ति अटाउने क्षमताको सम्मेलन कक्ष समेत छ। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र सरकार बीचको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। मंगलबार सिंहदरबार स्थित कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा भएको पहिलो चरणको वार्ता बिना निष्कर्ष सकिएको हो। करिब 1.5 घण्टा चलेको वार्तामा राप्रपाले सरकारसँग राखेको 22 बुँदे मागबारे छलफल भए पनि कुनै निष्कर्ष निकाल्न नसकेको राप्रपाका प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। वार्तामा सरकारी टोलीका संयोजक कानून मन्त्री भानुभक्त ढकालले संघीयता, हिन्दू राष्ट्रिय र राजा सहितको प्रजातन्त्र बाहेक का मागहरू पूरा गर्न सकिने बताउनुभयो। सरकार र राप्रपा बीचको दोस्रो चरणको वार्ता एक सातापछि फेरि हुने बताएको छ। सरकारको वार्ताका लागि औपचारिक रूपमै पत्र पठाएपछि राप्रपाले सोमबार बोहराको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। नेपाललाई हिन्दू राष्ट्रिय घोषणा गर्नुपर्ने, राजा सहितको लोकतन्त्र स्थापनाका लागि सर्वपक्षीय गोलमेच सम्मेलन गर्नुपर्ने, संघीयताबारे जनमत संग्रह गर्नुपर्ने लगायतका 22 बुँदे माग राख्दै राप्रपा चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको छ। यसअघि राप्रपाले गत फागुन 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई 22 बुँदे ज्ञापन पत्र बुझाउँदै माग पूरा गराउन सरकारको ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुरु गरेको समृद्धिको यात्रामा सहयोग गर्न आह्वान गर्नुभएको छ। पासाङ लमु पर्वतारोहण प्रतिष्ठान स्थापनाको 26औं वर्ष उत्सवका अवसरमा काठमाडौँमा गरिएको कार्यक्रममा प्रधानमन्त्रीले समृद्धिको साझा यात्रामा सहभागी भएर मुलुकलाई अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारकै पालामा मुलुक समृद्ध बन्ने दावी पनि गर्नुभयो। सरकारको आलोचना गर्न खर्चिने समय मुलुकको निर्माणमा लगाउन उहाँले सुझाव गर्नुभयो। प्रधानमन्त्रीले पर्यटन क्षेत्र समृद्धिको मुख्य आधार भएको भन्दै पर्यटन क्षेत्रको विकासका लागि सरकारले योजना बनाइरहेको जानकारी दिनुभयो। पर्वतारोही पासाङ ल्हामुको सम्झनामा प्रतिष्ठानले प्रत्येक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको छ। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनीलाई 15 दिनभित्र कर तिर्न आउन ठूलो करदाता कार्यालयले परिपत्र गरेको छ। मेलम्ची खानेपानी आयोजना अलपत्र छाडेको इटालीको ठेकेदार कम्पनी सीएमसीलाई 15 दिनभित्र कर तिर्न आउन कार्यालयले परिपत्र गरेको हो। ठूला करदाता कार्यालयले सूचना प्रकाशित गरी तोकिएको समयभित्र कर तिर्न आउन दोस्रो पटक ताकेता गरेको हो। यसअघि पनि सीएमसीलाई कर तिर्न आउन परिपत्र गरेको थियो, तर सीएमसीले वास्ता गरेको थिएन। कार्यालयले 15 दिनभित्र एभरेस्ट बैंक लिमिटेड हरिहर भवनमा रहेको कार्यालयको बैंक खातामा कर रकम जम्मा गर्न सूचित गराएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनालाई सीएमसीले अलपत्र छोडेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले वैदेशिक लगानीका धेरै प्रतिबद्धताहरू आइरहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका नवगठित पदाधिकारीहरूलाई भेट्दै उद्योग मन्त्री यादवले देशमा लगानीको वातावरण बन्दै गएको बताउनुभयो। परिसंघको नवगठित कार्य समितिका पदाधिकारीहरूलाई आफ्नै कार्यालयमा स्वागत गर्दै मन्त्री यादवले बधाई तथा कार्यकालको पूर्ण सफलताको कामना गर्नुभयो। देशको लक्ष्य नै दिगो आर्थिक विकास तथा समृद्ध रहेको बताउँदै उहाँले नवगठित कार्य समितिले समेत यसलाई आत्मसात गरी आफ्ना कार्यक्रमलाई अगाडि बढाउने अपेक्षा रहेको बताउनुभयो। यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारीले नेपालको आर्थिक विकास औद्योगिक विकासमा निर्भर रहने भएकाले लगानीको वातावरणलाई अझै राम्रो बनाउन सरकार पछि नपर्ने प्रतिबद्धता गर्नुभयो। सरकारले मुलुकका साथै प्रदेशमा निर्माण गर्ने नयाँ औद्योगिक क्षेत्रहरूको सञ्चालन निजी क्षेत्रलाई गर्न दिन सक्ने सम्भावना रहेको भन्दै यसतर्फ पनि समेत निजी क्षेत्रको ध्यानाकर्षण गराएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजतन्त्र फर्काउन खोज्नेलाई कानूनले ठिक पार्ने चेतावनी दिनुभएको छ। जिल्ला समन्वय समिति काभ्रेको तेस्रो जिल्ला सभामा उहाँले इतिहासले किनारा लगाइएका तथ्य फेरि सलबलाए कानूनले ठिक पार्ने बताउनु भएको हो। प्रगति र सुशासनलाई अवरोध पुर्याउने धर्मका नाममा आन्दोलनको नौटंकी भइरहेको मन्त्री बास्कोटाको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको माग राख्दै आन्दोलन गरिरहेका बेला उहाँले नेपालमा राजतन्त्र फर्किने सपना नदेख्ने पनि आग्रह गर्नुभयो। प्रतिक्रियावादीहरूले चियाको कपमा तुफान ल्याउन खोजेको भन्दै उहाँले सरकार त्यसमा नअलमलिने पनि दावी गरेका थिए। अस्थायी शिक्षक केन्द्रीय सङ्घर्ष समिति 2069ले राज्य 30,000 अस्थायी शिक्षकहरूको रोजगारी विहीन बनाएको भन्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै समितिले कुनै पनि बहानामा स्थायी शिक्षकलाई विस्थापित नगर्न र पटक पटक आन्तरिक र परीक्षा दिने व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आफूहरूले अघि सारेका मागहरू तत्काल सम्बोधन गर्नुपर्ने समितिको जिकिर छ। समितिले माग पूरा गराउनको लागि अनवरत रूपमा चल्दै आएको भद्रकालीको धरना कार्यक्रम यथावत राखेको र वैशाख 11 र 12 गते शिक्षा मन्त्रालय लगायत सम्बन्धित निकायमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम राखेको जानकारी दिएको छ। यस्तै समितिले यही वैशाख 13 गते शुक्रबार काठमाडौँको भद्रकालीदेखि नयाँ बानेश्वरसम्म विशाल जुलुस प्रदर्शन गर्ने र आन्दोलनका थप कार्यक्रम वैशाख 13 गते घोषणा गर्ने पनि जनाएको छ। पछिल्लो समय राज्यले अस्थायी शिक्षकलाई थायी गर्न आन्तरिक परीक्षाको व्यवस्था गरेको भए तापनि यो पूर्णतः विभेदित, अवैध, वैज्ञानिक र अवैज्ञानिक, अव्यवहारिक रहेको कारण 13,000 भन्दा बढी शिक्षकहरू छनौटमा पर्न नसकेको पनि विज्ञप्तिमा भनिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सर्वोच्च र उच्च अदालतमा नियुक्त भएका मध्ये कतिपय न्यायाधीशको योग्यता र क्षमताले कानून व्यवसायको शिर निहुरेको नेपाल बारको टिप्पणी। न्याय परिषद र संसदीय सुनवाई समितिको विकल्प खोज्न आग्रह। पुनर्निर्माण प्राधिकरणको स्थापनाको 40औं महिनाको अवधिमा 65% पुनर्निर्माणको काम पूरा। 5 वर्षमा सम्पूर्ण पुनर्निर्माणको काम सम्पन्न हुने प्राधिकरणद्वारा जानकारी। प्रतिबन्धित नेकपाका महासचिव विप्लव आदिवासी जनजाति र संघीयताको पक्षमा नभएको प्रचण्डको आरोप। परिवर्तनलाई उल्ट्याउन खोज्नेलाई रोक्ने क्षमता आफूहरूसँग भएको उल्लेख। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसीलाई 15 दिनभित्र कर तिर्न आउन ठूलो करदाता कार्यालयको परिपत्र। कर तिर्न अटेरी नगर्न आग्रह। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकार बीचको वार्ता बिना निष्कर्षमा टुङ्गियो। दोस्रो चरणको वार्ता एक सातापछि हुने। इरानसँग तेल खरिद गर्न भारत सहितका मुलुकलाई दिँदै आएको छुट अन्त्य गर्ने अमेरिकी निर्णय। इरानमाथि लगाइएको आर्थिक प्रतिबन्ध प्रभावकारी तुल्याउन यस्तो कदम चालेको उल्लेख। र त्रिभुवन आर्मी पुरुष फुटबलको फाइनलमा प्रवेश। प्रदेश 5 पेनाल्टी सुट आउटमा 3-1 ले पराजित। विश्रामपछि स्वागत छ अब बाँकी खबर। मसालका महासचिव मोहन विक्रम सिंहले सरकारले जन्मका आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानहरूलाई वंशजको नागरिकता दिन गरेको निर्णयको विरोध गर्नुभएको छ। विज्ञप्ति जारी गर्दै महासचिव सिंहले सरकारको निर्णय गलत भएको जिकिर गर्दै यसले विदेशीहरू ठूलो संख्यामा देशको वंशजको नागरिक बन्ने खतरा उत्पन्न भएको उल्लेख गर्नुभएको हो। उहाँले नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन भएकै बेलामा गृह मन्त्रालयले परिपत्र जारी गर्नु संसदको अपहेलना भएको टिप्पणी गर्नुभएको छ।
सँगसँगै संसदमा प्रस्तुत विधेयकमा राष्ट्रियघाती प्रावधानहरू राखिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारका त्यस प्रकारको कदमका विरुद्ध सशक्त आवाज उठाउनु पर्ने सिंहले आह्वान गर्नुभएको छ। प्रधानमन्त्री निवासको जग्गा व्यक्तिहरूको नाममा दर्ता भएको कुरालाई पनि पार्टीले अत्यन्त नै गम्भीर रूपमा लिएको विज्ञप्तिमा उल्लेख छ। श्रीमती हत्याको अभियोगमा नारायणी अस्पतालका चिकित्सक डाक्टर सचिदानन्द यादवलाई जेल चलान गरिएको छ। कुटपिट गरी श्रीमतीको हत्या गरेको अभियोगमा पर्सा जिल्ला अदालतले यादवलाई पूर्वपक्षका लागि जेल चलान गरेको हो। पर्सा जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले यादवलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। यादवको कुटाइबाट सिकिस्त भएकी सुनिता यादवको उपचारका क्रममा गत चैत्र 15 गते काठमाडौँको शिक्षण अस्पतालमा मृत्यु भएको थियो। मृतक सुनिताको माइती पक्षले दाइजो नदिएकोमा सुनितालाई श्रीमान र सासू ससुराले चैत्र 6 गते राति कुटपिट गरी गम्भीर घाइते बनाएको र उपचारको क्रममा मृत्यु भएको भन्दै कर्तव्य ज्यान मुद्दाको जाहेरी जिल्ला प्रहरी कार्यालय पर्सामा दर्ता गराएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। पानी परे हिलाम्मे र घाम लागे धुलाम्मे राजधानीको जोरपाटी सडक खण्डको विशेषता हो यो। सोमबार यसका अलावा अन्य केही दृश्य पनि देखियो उक्त सडक खण्डमा, जसले गर्दा सर्वसाधारण आक्रोशित भए। एक रिपोर्ट।
दृश्य राजधानीको बौद्ध पिपल बोटको हो। दृश्य देख्दा लाग्छ यो हिलै हिलो भएको कुनै पोखरी हो, तर सोमबारको दृश्य हेर्दा त्यति मात्रै लाग्दैन थियो, अझ लाग्थ्यो यो मरेका सडेका पशु पंक्षी फाल्ने ठाउँ पनि हो। दृश्यमा देखिएकै आधारमा यसलाई पोखरी वा अन्य त्यस्तै केही भनियो भने मिल्दैन। फिल्डमै गएपछि थाहा हुन्छ यो पोखरी नभई सडक हो, जहाँ दिनौं सवारी साधन ओहोर दोहोर गरिरहेका हुन्छन्। तर सडक जसको अवस्था यति हरिबिजोग छ कि कुरा गरी साध्य छैन। सडकको अवस्था मात्र होइन, त्यस क्षेत्रको विद्युत लाइनको अवस्था पनि उस्तै छ। करेन्ट लागेर बीच सडकमै सोमबार एउटा गाई मरेपछि स्थानीय निकै आक्रोशित भए।
देखिरहनु भएको छ, यो अहिले गाई मरिरहेको छ, यहाँ चाहिँ करेन्ट लाग्यो भन्ने सुनिन्छ। यो यसमा चाहिँ दसौँजना मान्छे मरेको भए के हुन्थ्यो? यो सरकारले यो के गर्न खोजेको हो थाहा छैन। र स्थानीय सरकार आउँदाको अवस्थामा पनि नेपालको अवस्था, यो बौद्धको अवस्था हेर्नुभयो भने ओली सरकार होइन, स्थानीय सरकारका मान्छेहरूलाई पनि ल्याएर यहीँ गाड्नु पर्ने, करेन्ट लाग्नुपर्ने अवस्था हो वास्तवमा। त्यसकारण चाहिँ म घोर विरोध गर्दछु, सबै जनता चाहिँ जागरुक हुन पनि आग्रह गर्दछु।
यो गाई चाहिँ अब बिहान म 7 बजे पसलमा खोल्न आउँदाखेरि चाहिँ मैले यतिकै देखेको हो होइन। अब खास गरी कस्तो लाग्छ भने अब हाम्रो यो एकदम यो भनौँ न अब घरवालाहरू अथवा नगरपालिका महानगरपालिका छ, महानगरपालिकाले नि त्यति केयर गरेको जस्तो छैन। मलाई जहाँसम्म लाग्छ तर यो करेन्ट लागेर चाहिँ मरेको हो। किनभने अब अस्ति पोल सार्यो, पोल सारेर अब तारहरू एउटाबाट अर्कोमा सार्दाखेरि चाहिँ उनीहरूले व्यवस्थित नगरेर चाहिँ यस्तो बिजोग बनाएर छोडेको छ होइन। त्यो तर हिजो बेलुका चाहिँ किनभने अलिक हल्का धुवाँ जाने जस्तो झिल्का झिल्का दिइरहेको थियो क्या, पानी परेको बेला झिल्का झिल्का दिइराखेको थियो। जहाँसम्म लाग्छ उसले खानेकुरा हो भनेर चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ उसलाई करेन्ट लागेर मरेको हो। नगरपालिकाले व्यवस्था गर्नुपर्ने हो, नगरपालिका प्लस घरबेटीहरू मिलेर होइन के भएको कस्तो भएको यस्तो अब यस्तो जथाभावी यस्तो देखिरहेको छ नि त। देखिरहेपछि उनीहरूले नगरपालिकालाई खबर गरेर घरवालाहरू उनीहरू मिलेर चाहिँ व्यवस्थित गरिदिएर यस्तो जथाभावी चाहिँ होइन अब यो करेन्टहरू यस्तो फोहोरहरू अब यस्तो बाटोहरू बनिरहेको छैन होइन।
असरल्ल तार खाल्डै खाल्डा, पानीका तलाउ, यो जोरपाटी सडक खण्डको पहिचान नै बनेको छ। अघिल्लो वर्ष एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा आएका पाहुना गोकर्ण रिसोर्ट जाने भनेपछि यो सडकको मर्मत रातारात थालिएको थियो, तर रिसोर्टको कार्यक्रम रद्द भएसँगै सडक मर्मतको काम भताभुङ्गे अवस्थामै छोडियो। जोरपाटी सडक खण्डको यस्तो अवस्था भएको वर्षौं भयो, तर यो अवस्थाले न सडक विभागलाई पोलेको छ न त स्थानीय र केन्द्रीय सरकारलाई नै। अरनिको टेलिभिजनका लागि क्यामेरामा सोहन राईका साथ सुस्मिता विश्वकर्माको रिपोर्ट।
अब पालो आर्थिक खबरको। बंगलादेशले 4 वर्षदेखि नेपाली धागोको आयातमा लगाउँदै आएको प्रतिबन्ध फुकुवा गरेको छ। त्यहाँको राष्ट्रिय राजस्व बोर्डले सरोकारवालाहरूसँगको छलफलपछि नेपाली धागोको आयातमा लाग्दै आएको प्रतिबन्ध हटाइएको हो। राजस्व बोर्डले स्थलमार्ग हुँदै धागो आयात गर्न अनुमति दिने निर्णय गरेको बंगलादेशको न्युज अनलाइनले जनाएको छ। यो सँगै अब नेपालबाट बंगलादेशमा धागो निकासी गर्ने बाटो खुलेको छ। बंगलादेशले 4 वर्ष अघि नेपाली धागोको आयात बन्द गर्ने निर्णय गरेको थियो, तर नेपाली पक्षले सन् 2017 देखि नै प्रतिबन्धले नोक्सानी परेको भन्दै फुकुवा गर्न आग्रह गर्दै आएको थियो। निजी तथा सरकारी तवरमा भएका विभिन्न छलफल र नेपाली धागोको गुणस्तर परीक्षणपछि बंगलादेश र सरकार नेपाली धागो आयात गर्न दिने निष्कर्षमा पुगेको हो। बोर्डको सीमा शुल्क निर्धारण विभागले गत अप्रिल 7 मा 5 ग्रहको तेतुलियामा स्थलगत हुँदै धागो आयातको अनुमति दिने वैधानिक नियामक आदेश समेत जारी गरिएको छ। बोर्डले जारी गरेको वैधानिक नियामक आदेश अनुसार बोन्डेड वेयर हाउस लाइसेन्स लिएका मात्रै स्थलगत र स्थल मार्ग भएर नेपाली धागोको आयात गर्न पाउनेछन्। बोन्ड लाइसेन्स मार्फत गरिने आयात ड्युटी फ्री हुने व्यवस्था पनि बोर्डले गरेको छ। नेपालमा हाल दर्जनौं धागो उद्योग सञ्चालनमा छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकाले इरानसँग तेल खरिद गर्नका लागि भारत सहितका मुलुकलाई दिँदै आएको छुट अन्त्य गर्ने निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग तेल खरिद गर्दै आइरहेका मुलुकलाई अब उक्त सुविधा नथप्ने निर्णय गरेका हुन्। व्हाइट हाउसका अनुसार चीन, जापान, दक्षिण कोरिया र टर्कीलाई पनि अब अन्य मुलुक सरह इरानसँग तेल खरिद गर्न रोक लगाइएको हो। अमेरिकाले इरानमाथि लगाइएको आर्थिक प्रतिबन्ध प्रभावकारी तुल्याउनका साथै इरानको निर्यात दर शून्यमा ल्याउनका लागि यो निर्णय गरिएको जनाएको छ। इरान सरकारको आयको मूल्य र मुख्य स्रोत समाप्त पार्न यस्तो निर्णय लिएको व्हाइट हाउसको जिकिर छ। गत वर्ष अमेरिकी राष्ट्रपति ट्रम्पले इरान र 6 पश्चिमी मुलुकबीच भएको ऐतिहासिक परमाणु सम्झौताबाट अमेरिकालाई अलग गराइएका थिए। सो घोषणा लगत्तै उनले इरानमाथि पुनः आर्थिक प्रतिबन्ध लगाएका थिए। फिलिपिन्समा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। फिलिपिन्सको मुख्य आइल्यान्ड लुजोन केन्द्रबिन्दु भएर सोमबार राति 6.1 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पका कारण एउटा विमानस्थलमा गम्भीर क्षति पुगेको छ। कम्तीमा दुईवटा भवन ध्वस्त भएका छन्। पाम्पापान्था प्रान्तको भत्किएका भवनमा मानिस फसेको हुन सक्ने अधिकारीहरूले बताएका छन्। अब पालो खेल खबरको। विभागीय टोली त्रिभुवन आर्मी 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको प्रतिस्पर्धात्मक पहिलो सेमिफाइनल खेलमा प्रदेश 5लाई पेनाल्टी सुटआउटमा 3-1ले पराजित गर्दै आर्मी स्वर्ण पदक नजिक पुगेको हो। नेपालगञ्ज रङशालामा निर्धारित समयको खेल 2-2 गोलको बराबरीमा सकेपछि खेल सिधै पेनाल्टी सुटआउटतिर गएको हो। पेनाल्टी सुटआउटमा आर्मीका लागि नवयुग श्रेष्ठ, सन्तोष तामाङ र विवेक बस्नेतले गोल गरे। प्रदेश 5 का लागि कृष्ण राणाभाटले मात्र गोल गर्न सके। आर्मीका जितेन्द्र कार्कीको प्रहार प्रदेश 5 का गोलरक्षक प्रीतम खड्काले बचाएका थिए भने दीपक गुरुङको प्रहार पोस्टमा लागेर फर्किएको थियो।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्समा 3 स्वर्ण र 1 काँस्य पदक विजेता आशिष चौधरीलाई नागरिक अभिनन्दन गरिएको छ। 100 मिटर, 200 मिटर दौड र 4x400 metre relay दौडमा स्वर्ण, 4x100 metre relay दौडमा काँस्य पदक जितेका हुन्। तेज धावकको रूपमा पहिचान बनाएको खेलाडी चौधरीलाई खेल क्षेत्रबाट सिङ्गो देशको नाम विश्व सामु चिनाउन सफल भएको भन्दै उनको गृह क्षेत्रमा सरस्वती युवा क्लब र आइएम ग्रुपले अभिनन्दन गरेको हो। आशिषले सर्वोत्कृष्ट खेलाडीको रूपमा छनौट भएपछि उनलाई बाजागाजासहित सम्मान गरेर गाउँ परिक्रमा गराएको छ। गाउँपालिका सहित 4, 5, 7 र 8 वडा कार्यालय र सिसहनिया उद्योग वाणिज्य सङ्घले समेत फुलमाला सहित सम्मान गरेको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आशिष एपीएफको तर्फबाट भाग लिएका हुन्। चौधरीको आउँदो ओलम्पिकमा नेपालको झण्डा फहराउने आफ्नो सपना रहेको बताए। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सर्वोच्च र उच्च अदालतमा नियुक्त भएका मध्ये कतिपय न्यायाधीशको योग्यता र क्षमताले कानुन व्यवसायको शिर निहुरेको नेपाल बारको टिप्पणी। न्याय परिषद र संसदीय सुनवाई समितिको विकल्प खोज्न आग्रह। पुनर्निर्माण प्राधिकरणको स्थापनाको 40औं महिनाको अवधिमा 65% पुनर्निर्माणको काम पूरा। 5 वर्षमा सम्पूर्ण पुनर्निर्माणको काम सम्पन्न हुने प्राधिकरणद्वारा जानकारी। प्रतिबन्धित नेकपाका महासचिव विप्लव आदिवासी जनजाति र संघीयताको पक्षमा नभएको प्रचण्डको आरोप। परिवर्तनलाई उल्ट्याउन खोज्नेलाई रोक्ने क्षमता आफूहरूसँग भएको उल्लेख। मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसीलाई 15 दिनभित्र कर तिर्न आउन ठूलो करदाता कार्यालयको परिपत्र। कर तिर्न अटेरी नगर्न आग्रह। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी र सरकार बीचको वार्ता बिना निष्कर्षमा टुङ्गियो। दोस्रो चरणको वार्ता एक सातापछि हुने। इरानसँग तेल खरिद गर्न भारत सहितका मुलुकलाई दिँदै आएको छुट अन्त्य गर्ने अमेरिकी निर्णय। इरानमाथि लगाइएको आर्थिक प्रतिबन्ध प्रभावकारी तुल्याउन यस्तो कदम चालेको उल्लेख। र त्रिभुवन आर्मी पुरुष फुटबलको फाइनलमा प्रवेश। प्रदेश 5 पेनाल्टी सुट आउटमा 3-1 ले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।